प्राकृतिक रूपमा मनोहर यो दृश्य पोखरामा रहेको फेवातालको हो। सुन्दर फेवाताल, त्यसको बीचमा एउटा सानो टापु अनि यही टापुमा रहेको छ तालबाराही मन्दिर। आन्तरिक एवं बाह्य पर्यटकका लागि पोखराको फेवाताल र फेवातालको बीचमा रहेको तालबाराही मन्दिर प्रमुख आकर्षणका केन्द्रहरू हुन्। तर विगत 2 वर्ष यता फेवातालको शोभा बढाउने तालबाराही मन्दिरको पूर्ण स्वरूप छैन। पुनः निर्माणका लागि भन्दै मन्दिर भत्काइएको पनि 2 वर्ष पुग्नै लाग्यो। एक वर्षभित्रै पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखिए पनि अहिलेसम्म पुनर्निर्माणमा सुस्तता छ। ढिला सुस्तीका कारण पोखरा आउने भारतीय र नेपाली पर्यटकले पूजाआजा गर्न पाएका छैनन् भने डुङ्गा व्यवसायीले काम पाएका छैनन्, जसको असर समग्र पर्यटनमा परेको छ। 2072 सालको भूकम्पका कारण भुइँतलासहित 3 तले मन्दिर 3 इन्च दक्षिणतर्फ ढल्किएपछि तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिले पुनः निर्माणका लागि मन्दिर भत्काएको हो। 2079 कार्तिकमा मन्दिर भत्काए पनि निर्माणको काम निकै सुस्त देखिन्छ। अहिलेसम्म केही काठमा पुरानै शैली अनुसार कुद्ने र जग लगाउने ठाउँमा ढलान मात्रै भएको छ। काम ढिलो हुँदा पूजा गर्न आउनेहरू मूल मन्दिरमा पूजा नगरी प्रतिमामा पूजा गरेर फर्किन बाध्य छन् भक्तजन एवं पर्यटक। भत्काउनु नपर्ने मन्दिर भत्काइएको र भत्काइसकेपछि पुनर्निर्माणको कामलाई ढिलाइ गर्न नहुने फेवा डुङ्गा व्यवसायी समितिका अध्यक्ष बलराम गिरी बताउँछन्।
यो मन्दिर चाहिँ भत्काउनै नपर्ने मन्दिर चाहिँ भत्काइएको छ। यसमा चाहिँ हामीले पनि पहिला पनि भनिराखेका थियौँ, यो अलिकति अलिकति 3 इन्च ढल्केर केही फरक पर्दैन। अब काठमाडौँका भक्तपुरका मन्दिरहरू धेरै ढल्केका छन्, तथापि उहाँहरूले चाहिँ भत्काउनु भएको छैन। यो चाहिँ अहिले नभत्काएर यथावतै राखेर राम्रो होला भन्ने कुरा हामीले पनि सुझाव दिएका थियौँ। तर उहाँहरूले चाहिँ होइन भत्काउनु पर्छ, यसलाई चाहिँ अलिकति नयाँ मोडल पनि बनाउनु पर्छ भन्ने सोचको साथ उहाँहरूले चाहिँ भत्काउनु भयो र भत्काउनु त भयो, तर चाहिँ उहाँले चाहिँ सुरुवात चाहिँ अलिक ढिलो गरिदिनु भयो, किनभने उहाँले भत्काउनु भयो, अहिलेसम्म सुरुवात पनि भएको छैन।
मन्दिर निर्माणको लागि 1 करोड 45 लाख रुपैयाँ खर्च लाग्ने समितिको अनुमान छ भने पुरानै स्वरूपमा मन्दिर पुनर्निर्माण गर्ने योजना छ। मन्दिर निर्माणका लागि पुरातत्व विभागबाट 25 लाख रुपैयाँ सहयोग प्राप्त हुनुको साथै प्रदेश, स्थानीय सङ्घ सरकार र भक्तजनको सहयोग रहने समितिले जनाएको छ। पुरानो मन्दिर भत्काएसँगै अर्को चाँदीको मूर्तिमा प्राण प्रतिष्ठा गरिनेछ। तर तालबाराही मन्दिर गुठी व्यवस्थापन समिति र पुरातत्व विभाग बीचको तालमेल नमिल्दा पुनर्निर्माणको समय लम्बे तान्छ। यता व्यवस्थापन समितिले भने निर्माणसँगै अन्य अरू गुरु योजनाको तयारी भइरहेकोले संयुक्त काम भइरहेको जवाफ दिइरहेको छ।
सकभर जमिनको बाहिर नदेखिने हेरेर बनाउने योजना छ। अब हाम्रो प्राविधिकहरूले नक्सा डिजाइनहरू बनाइसक्नु भएको छ। अब यसलाई हामी पुरातत्व विभागमा लैजाँदाखेरि अनुमति दिनुहुन्छ कि दिनुहुन्न त्यो पनि यकिन छैन। हामी तयारी गर्दैछौँ र स्वीकृत भयो भने हामी ती कामलाई पनि अगाडि बढाउँछौँ। स्वीकृत भएन भने अब हामी त्यो अरू कामलाई रोकेर मन्दिरको सौन्दर्यतालाई कसरी बढाउने भनेर हामी अब सोच्दैछौँ।
फेवातालको टापुमा रहेको तालबाराही मन्दिर पुग्नका लागि डुङ्गा चढेर जानुपर्दछ। पोखरा आउने अधिकांश पर्यटक यो मन्दिरमा पुग्ने गर्छन्। तर मन्दिरको पुनर्निर्माणले गति नलिँदा समग्र पोखराको पर्यटनमै असर परिरहेको छ। धार्मिक पर्यटनलाई चलायमान बनाउन देखिएको यो ढिला सुस्तीलाई समग्र पक्षले ध्यान दिने कि? न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।